चिसो चाहिँ वात्तै बढिरहेको छ र चिसो चिसो मौसममा तातो तातो फिल्म चाहिँ आइरहेको छ। फाइनल्ली यही पुस 17 गतेबाट चाहिँ प्रदीप खड्काको एक्लो चलचित्र आउँदैछ र आज यो चलचित्रको चाहिँ ट्रेलर आइसकेको छ, दमदार ट्रेलर आइसकेको छ। ट्रेलरमा हामीले मल्टिस्टार कलाकारहरूलाई चाहिँ दमदार अभिनयका साथ देख्न सक्छौँ र मैले पनि ट्रेलर हेरिसकेको छु। हजुरहरूले चाहिँ हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्नुहोला। र मलाई चाहिँ ट्रेलर एकदमै दमदार लाग्यो। ट्रेलरमा हामीले थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। प्रदीप खड्का, बेनिसा हमाल, कविता नेपाली, विजय लामा, सुरज सिंह ठकुरी, त्यसै गरी सुनिल थापा लगायत मल्टिस्टार कलाकारलाई चाहिँ हामीले मुख्य भूमिकामा देख्न सक्छौँ। र ट्रेलर हेरिराख्दाखेरि चाहिँ मलाई ट्रेलर चाहिँ पुरै हलिउड स्टाइलको चाहिँ भाइब्स आइरहेको थियो। कुनै एउटा इङ्ग्लिस फिल्मको चाहिँ ट्रेलर हेरिरहेको छु जस्तो मलाई चाहिँ भाइब्स आइरहेको थियो। ट्रेलर एकदमै बवाल छ, एक्सन एकदमै बवाल छ, विशेष गरेर मलाई एक्सन एकदमै बवाल लाग्यो। र ट्रेलरमा चाहिँ मलाई सबभन्दा धेरै चाहिँ कविता नेपाली चाहिँ एकदमै मन पर्यो। कविता नेपालीको अभिनय त्यसै गरी एक्सन बब्बालै लाग्यो। र त्यसपछि मलाई विजय लामाको रोल पनि एकदमै बवाल लाग्यो, एकदमै अलिकति कौतूहलता लाग्यो मलाई विजय लामाको रोल चाहिँ कस्तो खालको रोल हो यो भनेर चाहिँ। अनि अब हाम्रो सुरज सिंह ठकुरीको रोल पनि बवालै छ, लुक्स बवालै छ। त्यसै गरी हाम्रो अब सुपरस्टार प्रदीप खड्काको लुक्सको त अब के कुरा गरौँ, पोस्टर सार्वजनिक भएदेखि नै प्रदीप खड्काको लुक्सको एकदमै चर्चा भइरहेको छ। अब प्रदीप खड्काको के कुरा गरौँ, अभिनय त अब प्रदीप खड्काको बवालै छ नै छ। प्रदीप खड्काले चाहिँ अब प्रेमगीत फिल्मबाट चाहिँ करियर सुरु गरेका हुन् एज अ लभर बोय। तर पछिल्लो समय चाहिँ अब प्रदीप खड्काले एकदमै भिन्दै भिन्दै खालको अभिनय गर्दै दर्शकहरूको मन जितिरहेका छन्। अब प्रकाश फिल्ममा अब प्रदीप खड्काको अभिनयको अब तहल्कै भएको थियो। अब अभिनयमा त अब प्रदीप खड्कालाई कसरी सक्दैन। त्यसै गरी अब पिताम्बर फिल्ममा फेरि प्रदीप खड्काले एकदमै ट्र्याक चेन्ज गरेर एक्सन गरेका थिए, दमदार एक्सन। र अब यो वर्ष चाहिँ अब प्रदीप खड्काको एक्लो चलचित्र आउँदैछ पुस 17 गतेबाट। अब यो फिल्मले चिसो चिसो मौसममा एकदमै तताउँछ भन्ने मलाई लागिरहेको छ। यो फिल्मले केही न केही गर्छ बक्स अफिस कलेक्सनमा भन्ने मलाई लागिरहेको छ र नेपाली चलचित्र क्षेत्रमा पनि यो फिल्मले केही न केही गर्छ भनेर अब चर्चा भइरहेको छ। ट्रेलरलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। ट्रेलर मलाई एकदमै धेरै मन पर्यो। हाम्रो प्रदीप साईको डाइरेक्सन पार्ट बवालै छ। अब यस्तो खालको फिल्म चाहिँ नेपालमा पहिलोचोटि बनिरहेको छ, त्यही भएर पनि अब नेपाली दर्शकहरू चाहिँ यो फिल्म हेर्न अझ धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। म पनि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेको छु। जे होस्, ट्रेलर एकदमै बवाल आएको छ। फिल्म पनि ट्रेलर जस्तै बवालै होस् र हेर्दा एकदमै मजा आओस् भन्न म चाहन्छु र यो चलचित्रको पुरै टिमलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु। अब फिल्म रिलिज हुनको लागि केही दिन मात्र बाँकी छ। पुस 17 गतेबाट एक्लो चलचित्र रिलिज हुँदैछ। म चाहिँ फर्स्ट डे फर्स्ट सो हेर्न जाँदैछु। जाडो छ तर पनि केही छैन, लगभग 6 बजेतिर उठेर यो फिल्म हेर्न जानुपर्ने हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले चाहिँ एक्लो चलचित्रको ट्रेलर हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्नुहोला। ट्रेलर एकदमै बवाल बनेको छ। ट्रेलर बलिउड होइन हलिउड लेभलको बनेको छ। ओके, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई।